मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 9 को विज्ञान विषय अन्तर्गत रहेको इन्भर्टिब्रेट्सको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षा सुरु गरौँ। आजको कक्षामा हामी classification of plants and animals अन्तर्गत बिरुवा र जनावरहरूको वर्गीकरण अन्तर्गत हामी आज इन्भर्टिब्रेट्सहरूको बारेमा अध्ययन गर्न गइराखेका छौँ। किङडम एनिमेलिया अन्तर्गत रहेको क्लासिफिकेसन अफ एनिमल्स र इन्भर्टिब्रेट्सहरूको बारेमा हेर्छौँ। त्यसै गरी इन्भर्टिब्रेट्सका फाइलम्सहरू, डिफ्रेन्ट फाइलम्स अफ इन्भर्टिब्रेट्स, विभिन्न फाइलम्सहरू, इन्भर्टिब्रेट्सका फाइलम्सहरूको बारेमा हेर्छौँ। अब हामी क्लासिफिकेसन अफ एनिमल्सको बारेमा हेरौँ। क्लासिफिकेसन अफ एनिमल्स अन्तर्गत एनिमल्सलाई किङडममा राखिएको छ। किङडम यसको एनिमल्स, एनिमेलिया, र यो सब किङडम अन्तर्गत रहेको दुईटा सब किङडमहरू छन्, इन्भर्टिब्रेट्स र अर्को भर्टिब्रेट्स। इन्भर्टिब्रेट्स भन्नाले ढाड नभएका एनिमल्सहरू र भर्टिब्रेट्स भन्नाले ढाड भएका जनावरहरूलाई लिइन्छ। इन्भर्टिब्रेट्सलाई फेरि 8वटा फाइलाहरूमा विभाजित गरिएको छ र 8वटा फाइलाहरू यी हुन्: Porifera, Coelenterata, Platyhelminthes, Nemathelminthes, Annelida, Arthropoda, Mollusca र इकिनोडर्माटा। त्यसैगरी भर्टिब्रेट्सहरू, ढाड भएका जनावरहरूलाई फाइलम कोर्डाटा, कोर्डाटा यो फाइलम भयो, फाइलम कोर्डाटामा राखिएको छ। त्यसैगरी इन्भर्टिब्रेट्स यो पनि फाइलम भयो र कोर्डाटामा सब फाइलम भर्टिब्राटामा राखिएको छ। यसको सब फाइलम भर्टिब्राटा, यो सब फाइलम भयो, सब फाइलम भर्टिब्राटा। र भर्टिब्राटा अन्तर्गत 5वटा क्लासेसहरू छन्। क्लासेसहरू पहिलो पाइसेस, दोस्रो एम्फिबियन्स, त्यसै गरी तेस्रो रेप्टाइल्स, चौथो एप्स र पाँचौँ म्यामल्स। यिनीहरू भर्टिब्राटाका क्लासेसहरू हुन्। अब हामी इन्भर्टिब्रेट्सका यी फाइलमहरूको बारेमा पढ्छौँ। 8वटा phylum: Porifera, Coelenterata, Platyhelminthes, Nemathelminthes, Annelida, Arthropoda, Mollusca र इकिनोडर्माटा। पहिलो फाइलम पोरिफेरा। यो साइकनको चित्र कोरेको छु। यसमा विभिन्न यसका पार्ट्सहरू, भागहरू छन्। यसको माथिल्लो भागलाई हामी अस्कुलम भन्छौँ। त्यसैगरी यसमा पोर्सहरू, मसिना छिद्रहरू हामीले देख्न सक्छौँ। त्यो कारणले गर्दा यसलाई हामी पोरिफेरा भनेर, पोर्स भएको कारणले यसलाई पोरिफेरामा राखिएको हो। यिनीहरूलाई हामी अस्तिया भनेर भन्छौँ। त्यसैगरी यो तलको पार्टलाई हामी सबस्ट्राटम भन्छौँ, यसलाई सबस्ट्राटम, र यो भागलाई हामी बेस भन्छौँ। पोरिफेरामा के कस्ता क्यारेक्टरिस्टिक्सहरू छन् त, यिनीहरूको फिचर्सहरू के के छन् त, त्यो बारेमा हेरौँ। पहिलो, पोरिफेरामा यो ल्याटिन वर्डबाट पोरिफेरा नाम राखिएको हो र पोरिफेरामा पोरको मतलब पोर र फेरो दुईटा वर्ड जोडेर यो बनेको हो र यसलाई हामी टु बियर, पोरहरू भएका एनिमल्सहरूलाई हामी पोरिफेरा भनेर भन्छौँ। त्यसैगरी यिनीहरू मल्टिसेलुलर अर्ग्यानिजम्सहरू हुन्, बहुकोशीय जनावरहरू। यिनीहरूलाई हामी डिप्लोब्लास्टिक भनेर भन्छौँ। दुई पत्रे शरीर भएको, त्यसलाई हामी डिप्लोब्लास्टिक। डिप्लोब्लास्टिकमा दुईटा लेयरहरू, दुईटा पत्रहरू हुन्छन्, एउटा इन्डोडर्म र अर्को एक्टोडर्म। त्यसैगरी यिनीहरूको शरीरमा यी अस्तियाहरू, पोर्सहरू हुन्छन्, मसिना छिद्रहरू, अस्टिया, र यो अस्तियाबाट यिनीहरूमा पानी भित्र जान्छ र अस्कुलम पनि हुन्छ। यो बाहिरको माथि मुखतिर भएको जुन ओपनिङ छ, खोलेको ठाउँ छ, त्यसलाई हामी अस्कुलम भन्छौँ। अस्कुलम हुन्छ।
र यो अस्कुलमबाट र अस्टियाबाट के काम हुन्छ भन्दा ओस्टियाबाट पानी भित्र जान्छ र अस्कुलमबाट पानी बाहिर निस्कन्छ। त्यसैगरी यी अस्टियाले पानीमा भएका जुन खानेकुराहरू सोसेर लिने काम गर्दछ। यिनीहरूको श्वास प्रश्वास शरीरको सतहबाट, सर्फेसबाट हुन्छ र सर्फेसबाट हुने जुन प्रोसेस छ त्यसलाई हामी डिफ्युजन भनेर भन्छौँ। डिफ्युजनबाट यिनीहरूको शरीरबाट श्वास प्रश्वास भएको हुन्छ। यिनीहरू पानीमा पाइने भएको कारणले गर्दाखेरि यिनीहरूमा पानी पम्प गर्ने प्रणाली पनि हुन्छ, त्यसलाई हामी क्यानल सिस्टम भन्छौँ। यो पानी पम्प गर्ने प्रणाली भएको कारणले गर्दाखेरि यिनीहरूले पानी भित्र लिने र फाल्ने काम पनि गर्दछ। र यिनीहरूको शरीर सबस्ट्राटम, या जुन यो सबस्ट्राटम देखाएको छ, यो सबस्ट्राटममा तासिएर बसेको हुन्छ। यिनीहरू एक ठाउँबाट अर्को ठाउँमा जान सक्दैन र त्यसलाई हामी सेसाइल भनेर भन्छौँ। त्यसैले यिनीहरूलाई सेसाइल भन्छौँ। पोरिफेराका उदाहरणहरूको कुरा गर्दा उदाहरणहरूमा जस्तै स्पन्जिला पर्न आउँछ, साइकन पर्न आउँछ, त्यसै गरी ल्युकोसोलेनिया पर्न आउँछ। र यी जनावरहरूले पोरिफेराका सबै फिचर्सहरू, क्यारेक्टर्सहरू देखाएको हुन्छ, त्यसैले यिनीहरू पोरिफेरामा राखिएको छ। त्यसै गरी हाम्रो सेकेन्ड, दोस्रो फाइलम भनेको सिलेन्टेरेटा। र सिलेन्टेरेटामा जस्तै हाइड्रा पर्न आउँछ, हाइड्रा, जेलीफिसहरू पर्छन्। यिनीहरू कस्ता हुन्छन् त त्यो पनि हेरौँ। यो हाइड्रा भयो, हाइड्रामा माउथ, त्यसै गरी यसलाई हामी टेन्टाकल्स भन्छौँ र यो बड। सिलेन्टेरेटाको एउटा उदाहरण भनेको हाइड्रा भयो। त्यसै गरी अर्को उदाहरण भनेको जेलीफिस हो। र यो मैले बनाएको चित्र जेलीफिसको हो। जेलीफिसमा यसलाई टेन्टाकल्स भन्छौँ। त्यसै गरी यो माउथ भयो, त्यसै गरी यो माउथ भयो। यी हुन् आर्म्स। सिलेन्टेरेटाको क्यारेक्टरिस्टिक्सहरूको कुरा गर्दा यिनीहरू पनि मल्टी सेलुलर नै भए, बहुसङ्ख्यीय कोष भएका जनावरहरू। त्यसै गरी यिनीहरूको टिस्यु सिस्टम जुन छ त्यो अलि विकास भएको हुन्छ। त्यसै गरी यिनीहरू पनि डिप्लोब्लास्टिक नै हुन्, भनेको द्विपत्रे शरीर भएका जनावरहरू। यिनीहरूको शरीर जुन छ त्यो ढुङ्ग्रो जस्तो शरीर हुन्छ, त्यसैले हामी यसलाई सिलेन्टेरेन भनेर भन्छौँ। यिनीहरूको शरीर हलो विथ बडी क्याभिटी, भित्र क्याभिटी हुन्छ, भनेको ढुङ्ग्रो जस्तो शरीर भयो, सिलेन्टेरेन भन्छौँ यसलाई। त्यसै गरी यिनीहरूमा एक किसिमको ठुङ्ने, विष ठुङ्ने युक्त कोषहरू हुन्छन्, त्यसलाई हामी स्टिङ्गिङ सेल्सहरू भन्छौँ। स्टिङ्गिङ सेल्सलाई हामी नेमाटोसिस्ट भन्छौँ या सिनोब्लास्ट। यिनीहरूको जुन यो माउथ छ, मुख वरिपरि यहाँ औला जस्ता आकार भएका टेन्टाकल्सहरू हुन्छन्। यी टेन्टाकल्सहरूले शत्रुहरूबाट बचाउँछ र खाना समात्नको लागि पनि प्रयोग गरिन्छ। टेन्टाकल्सहरू पनि हुन्छन् जुन मुखको वरिपरि पाइन्छ। यिनीहरू एक्वेटिक नै हुन्छन्, भन्नाले पानीमा पाइन्छ। त्यसै गरी यिनीहरूमा जुन रिप्रोडक्सन हुन्छ, प्रजनन गर्ने तरिका दुवै सेक्सुअल पनि हुन्छ र असेक्सुअल रिप्रोडक्सन पनि हुन्छ, सेक्सुअल एन्ड असेक्सुअल। र यसको उदाहरणको कुरा गर्दा जस्तै हाइड्रा छ, जेलीफिस छ, त्यसै गरी अर्को इक्जाम्पलहरू सी कोरल पनि छन् या ओबिलिया छ। यी हुन् यिनीहरूका इक्जाम्पल्सहरू। अब हाम्रो तेस्रो फाइलम रहेको छ प्लेटीहेल्मिन्थिस। प्लेटीहेल्मिन्थिसमा जस्तै टेपवर्महरू, लिभर फ्लक, प्लानेरिया, ब्लड फ्लकहरू चाहिँ पर्न आउँछ। यो टेपवर्म भयो, टेपवर्म। त्यसै गरी लिभर फ्लकको पनि यहाँ चित्र कोरौँ। यो लिभर फ्लक। प्लेटीहेल्मिन्थिसमा के कस्ता क्यारेक्टरिस्टिक्सहरू छन् त त्यो बारेमा हेरौँ। प्लेटीहेल्मिन्थिस पनि मल्टिसेलुलर अर्ग्यानिजम नै हो, बहुकोशीय जनावर नै हो। त्यसै गरी यिनीहरूको शरीर तीन पत्रे शरीरको रूपमा पाइन्छ, ट्रिप्लोब्लास्टिक भनेर भन्छौँ। 3 layers of skin, ectoderm, endoderm र मेसोडर्म गरेर तीन पत्रे शरीरले बनेको हुन्छ। र यिनीहरूको शरीरमा भाले र पोथी अङ्ग एउटै शरीरमा हुन्छ र त्यसलाई हामी हर्माफ्रोडाइट भनेर भन्छौँ। भाले र पोथी दुवै अङ्ग एउटै शरीरमा भएको जनावरहरूलाई हामी हर्माफ्रोडाइट भन्छौँ।
या यसलाई बाइसेक्सुअल पनि भन्छौँ। माउथ हुन्छ तर एनस हुँदैन, मुख हुन्छ। यिनीहरूको टाउकोमा अङ्कुश हुन्छ, यो सकर हुन्छ र यो सकरले गर्दाखेरि यिनीहरूले होस्ट सेल्सहरूमा टाँसिनको लागि मद्दत पुर्याउँछ। यिनीहरू प्राय परजीवी नै हुन्छन्, प्यारासाइट्स नै हुन्छन् र कुनै कुनै फ्री लिभिङ स्वतन्त्र पनि हुन्छन्। यिनीहरूको शरीर अनसेगमेन्टेड हुन्छ, खण्डहरू भएको हुँदैन जस्तै लिभर फ्लोकमा, र सेगमेन्ट भए तापनि यिनीहरूलाई हामी स्युडो सेगमेन्टेड भनेर भन्छौँ, अनसेगमेन्टेड। त्यसै गरी यिनीहरूमा दुवै प्रकारले प्रजनन क्रिया हुन्छ, दुवै तरिकाले प्रजनन गर्न सक्छन्, सेक्सुअल र असेक्सुअल दुवै। अब यिनीहरूका इक्जाम्पल्सहरू उदाहरणको कुरा गर्दा जस्तै टेपवर्म पर्छ, लिभर फ्लक पर्न आउँछ, त्यसै गरी इक्जाम्पलमा अर्को प्लानेरिया पर्छ, ब्लड फ्लक पर्छ, एसेट्रा। यी हुन् प्लेटिहेल्मिन्थिसका क्यारेक्टरिस्टिक्सहरू र के के उदाहरणहरू छन् त भन्ने बारेमा। अब हामी नेमाथेल्मिन्थिसको बारेमा अध्ययन गर्न गइराखेका छौँ। नेमाथेल्मिन्थिसमा नेमाथेल्मिन्थिस वर्ड ग्रिक वर्डबाट राखिएको हो। यसमा नेमाटस भनेको थ्रेड हो, धागो जस्तो, र हेल्मिन्स भनेको वर्म्स, जुका। धागो जस्तो वर्म्सहरूलाई हामी नेमाथेल्मिन्थिसमा राख्छौँ। नेमाथेल्मिन्थिसमा जस्तै एस्केरिजहरू पर्छ, त्यसै गरी हुकवर्म, पिनवर्महरू पर्न आउँछ। यसको उदाहरणमा एस्केरिज, हुकवर्म, पिनवर्महरू पर्न आउँछन्। अब यिनीहरूको क्यारेक्टर्सहरू कस्तो हुन्छ त त्यो बारेमा हेर्नको लागि एस्केरिजको चित्र बनाएर हेरौँ। एस्केरिजमा पनि मेल र फिमेल एस्केरिज हुन्छ। यो मेल एस्केरिज भयो र फिमेल एस्केरिज हुन्छ, यो फिमेल एस्केरिज। मेल र फिमेल एस्केरिजमा फरक यति छ कि यो मेल एस्केरिज घुम्रिएको छ यसको तल्लोपट्टि भने फिमेल एस्केरिजहरू सिधा नै हुन्छ, यो घुम्रिएको हुँदैन। यिनीहरूको क्यारेक्टर्सको कुरा गर्दा शरीर लामो र गोलो हुन्छ भने यसको दुवैपट्टि यहाँ चुच्चो खालको आकार भएको हुन्छ, सिलिन्ड्रिकल। त्यसै गरी यसमा खण्डहरू हामी भेटाउन सक्दैनौँ, यो अनसेगमेन्टेड हुन्छ, सेगमेन्ट्सहरू छैन, अनसेगमेन्टेड। यिनीहरू बाइल्याटरल्ली सिमेट्रिकल हुन्छन्। बाइल्याटरल्ली सिमेट्रिकल भन्नाले शरीरलाई दुई बराबरी भागमा बाँड्न सकिन्छ भए त्यसलाई हामी बाइल्याटरल्ली सिमेट्रिकल भनेर भन्छौँ। यिनीहरूको जुन शरीर छ त्यो थिक क्युटिकल, बाक्लो खालको क्युटिकल भन्नेले ढाकेको हुन्छ। त्यसै गरी यिनीहरूको डाइजेस्टिभ सिस्टम छ त्यो विकसित भएको हुन्छ। माउथ र एनस दुवै यिनीहरूमा पाइन्छन्, मलद्वार र मुख दुवै हुन्छ। यिनीहरू युनिसेक्सुअल हुन्, जस्तै कि यहाँ एस्करिजमा पनि मेल र फिमेल भनेर दुईटा सेक्सेसहरू पाइएको हुन्छ। यिनीहरू प्यारासाइट्स हुन्छन् र कुनै कुनै फ्री लिभिङ पनि हुन्छन्। र यिनीहरूको प्रजननको कुरा गर्दा यिनीहरूको प्रजनन मैथुनिक हुन्छ। मैथुनिक भन्नाले सेक्सुअल रिप्रोडक्सन हुन्छ। यो नेमाथेल्मिन्थिसको बारेमा भयो। अब हामी अर्को फाइलम रहेको छ एनालिडा। एनालिडा भन्नाले यो पनि ग्रिक वर्डबाट नै राखिएको हो। यसमा एनुलस भन्नाले रिङ र इडस, इडा, इडस भन्नाले फर्म भन्ने बुझिन्छ। भन्नाले रिङ जस्तो गोलो, रिङ जस्तो आकार भएका जनावरहरू सबै एनालिडामा राखिएको छ। अब यसमा उदाहरणको लागि जस्तै अर्थवर्म, त्यसै गरी लिच, त्यसै गरी स्यान्डवर्म आदि पर्न आउँछ। एनालिडामा जस्तै अर्थवर्मको आकार कस्तो हुन्छ र यसमा के कस्तो क्यारेक्टर्सहरू छन् त त्यो बारेमा हेरौँ। यो लिच भयो। सो यिनीहरूको के कस्ता क्यारेक्टर्सहरू छन् त यसबारेमा हेरौँ। यिनीहरूको जुन शरीरमा रिङ जस्तो आकार हुन्छ त्यो कारणले गर्दाखेरि यसलाई एनालिडामा राखिएको छ र यिनीहरूको शरीर पनि सिलिन्ड्रिकल नै हुन्छन्। त्यसै गरी अलि लामो हुन्छन्, इलोङ्गेटेड हुन्छन् र सेगमेन्टेड हुन्छन्। सेगमेन्ट्सहरू यसरी खण्डहरू हामीले देख्न सक्छौँ। यिनीहरूको जुन रेस्पिरेसन छ सास फेर्नको लागि शरीरमा यिनीहरूको शरीरलाई एउटा ओसिलो छालाले ढाकिएको हुन्छ र त्यो ओसिलो छाला मोइस्ट स्किनबाट नै सास फेरेको हुन्छ। त्यसै गरी यिनीहरू हर्माफ्रोडाइट हुन्। हर्माफ्रोडाइट मेल र फिमेल सेक्स अर्ग्यान्स एउटै जनावरमा छ भए त्यस्ता जनावरहरूलाई हर्माफ्रोडाइट भनेर भन्छौँ। तर कुनै कुनै युनिसेक्सुअल पनि हुन्छन्, मेल र फिमेल छुटिएको हुन्छ। एक्सक्रेटरी अर्ग्यानलाई हामी नेफ्रिदिया भनेर भन्छौँ। नचाहिने वस्तुहरू शरीरबाट निकाल्नको लागि पाइने जुन यिनीहरू अर्ग्यान छ त्यसलाई हामी नेफ्रिदिया भन्छौँ। र लोकोमोटरी अर्ग्यान, एक ठाउँबाट अर्को ठाउँमा जानको लागि प्रयोग गरिने जुन अङ्ग छ लोकोमोटरी अर्ग्यानलाई हामी सीता भनेर भन्छौँ या यसलाई प्यारापोडिया पनि भन्छौँ। र यिनीहरूमा पनि डाइजेस्टिभ सिस्टम कम्प्लिट नै हुन्छ, विकसित भएको हुन्छ, माउथ र एनस दुवै भएको हुन्छ। अब हामी फाइलम आर्थ्रोपोडाको बारेमा हेर्न गइरहेका छौँ। आर्थ्रोपोडा ग्रिक वर्डबाट राखिएको हो। यसमा आर्थ्रोज भन्नाले जोइन्टेड र पोडोज भन्नाले फुट भन्नाले जोडिएका खुट्टा भएका सबै जनावरहरूलाई आर्थ्रोपोडामा राखिएको छ। आर्थ्रोपोडामा पाँचवटा क्लासेसहरू छन्। अब त्यो पाँचवटा क्लासेसहरूको बारेमा पनि हेर्छौँ। त्योभन्दा पहिले आर्थ्रोपोडाको के के क्यारेक्टर्सहरू छन् त त्यो हेरौँ। यिनीहरूको शरीर सेगमेन्टेड हुन्छ, खण्ड खण्ड मिली बनेको हुन्छ र यिनीहरूको शरीर तीनवटा भागमा विभाजित भएको हुन्छ, हेड, थोराक्स र एब्डोमेन भन्नाले टाउको, छाती र पेट गरेर तीनवटा भागमा विभाजित भएको हुन्छ। र कुनै कुनै जनावरहरूको जस्तै इन्सेक्टामा राखिएका मस्किटोजहरू जस्तै लामखुट्टे या स्पाइडर, यिनीहरूको टाउको र छाती जोडिएको हुन्छ र त्यसलाई हामी सेफालोथोराक्स भनेर भन्छौँ। यसलाई हामी चित्रसहित पनि बुझ्छौँ। सेफालोथोराक्स फ्युज्ड फर्म भन्नाले जोडिएको। त्यसै गरी यिनीहरूको तीन जोडी जोडिएका खुट्टाहरू हुन्छन् भने दुई जोडी पखेटा हुन्छन् र टु पेयर्स अफ विङ्स हुन्छन्। यिनीहरूको शरीर कडा आवरणले ढाकिएको हुन्छ भन्नाले एक्जोस्केलेटन भन्छौँ त्यसलाई, जसले गर्दा तिनीहरूको शरीरलाई सुरक्षित राख्दछ। यिनीहरूको माउथ पार्ट जुन छ यो डेभलप्ड हुन्छ, विकसित भएको हुन्छ। फुलहरूको रस चुस्नको लागि, त्यसै गरी अरू जनावरहरूबाट रगत चुस्नको लागि पनि तिनीहरूको माउथ पार्ट विकसित भएका हुन्छन्। र यिनीहरू युनिसेक्सुअल हुन्छन् भन्नाले मेल र फिमेल छुट्टिएको हुन्छ। र यिनीहरूको लाइफ साइकल जुन छ त्यो चारवटा स्टेजमा पुरा हुन्छ। पहिलो एग, लार्भा, प्युपा र एडल्ट गरेर चारवटा स्टेजेसमा पुरा भएको हुन्छ। र यिनीहरूको आँखा जुन छ त्यसमा धेरैवटा लेन्सहरू मिलेर बनेको हुन्छ र त्यस्तो आँखालाई हामी कम्पाउन्ड आइज भनेर भन्छौँ। आर्थ्रोपोडामा विभिन्न जनावरहरू पर्छन्, जस्तै उदाहरणको लागि हामी क्लासेसहरू अनुसार यसमा पर्ने जनावरहरूको बारेमा हेरौँ। आर्थ्रोपोडामा चारवटा क्लासेसहरू छन्। त्यसमा पहिलो क्रुस्टासिया। यसमा उदाहरणको लागि क्रुस्टासियामा पर्ने जनावरहरू जस्तै प्राउन, लोब्स्टर, क्रेफिस, क्र्याब यिनीहरू पर्न आउँछ। त्यसै गरी दोस्रोमा इन्सेक्टा पर्छ। इन्सेक्टाको जस्तै उदाहरणमा मस्किटो, ग्रासहोपर, त्यसै गरी सिल्कवर्म आदि पर्न आउँछ। अर्को क्लासमा माइरियापोडा। माइरियापोडामा धेरैवटा खुट्टा भएका जनावरहरू जस्तै सेन्टिपेडहरू र मिलिपेडहरू पर्न आउँछ। र अर्को अन्तिम क्लासमा एरेक्निदा पर्दछ। एरेक्निदाको पर्ने जनावर, एरेक्निदा क्लासमा पर्ने जनावरहरूमध्ये जस्तै स्पाइडर, स्कर्पियन, माइट एसेट्रा यिनीहरू पर्दछ। अब यो इन्सेक्टामा पर्ने स्पाइडरको चित्र हेरेर हामी त्यसमा सेफालोथोराक्स र तिनीहरूको जोइन्टेड एपेन्डेजेसहरू, खुट्टाहरू कस्तो हुन्छन् त त्यो बारेमा हामी हेरौँ। यहाँ मैले स्पाइडरको चित्र कोरेको छु। यसमा हेर्नुहोस् त, टाउको र छाती छुटिएको छैन र यसलाई नै हामी सेफालोथोराक्स भनेर भन्छौँ। त्यसै गरी यिनीहरूको चार जोडी खुट्टाहरू हुन्छन्, वकिङ लेग्सहरू। यसलाई हामी एब्डोमेन भन्छौँ, पेट। यसरी आर्थ्रोपोडामा विभिन्न क्लासेसका जनावरहरू, इन्सेक्ट्सहरूदेखि लिएर विभिन्न जनावरहरू चाहिँ राखिएको हामी पाउन सक्छौँ। अब अर्को फाइलम रहेको छ मोलुस्का। मोलुस्का ल्याटिन शब्दबाट राखिएको हो, जसमा मोलिस भन्नाले सफ्ट, नरम, नरम शरीर, कमलो शरीर भएका जनावरहरू सबै मोलुस्कामा राखिएको छ। जस्तै यसमा उदाहरणको लागि स्लग, अक्टोपस, स्नेल आदि पर्न आउँछ। अब यिनीहरूको क्यारेक्टर्सहरू कस्तो हुन्छ त, यसलाई हामी चित्र स्वरूप हेरौँ। यसमा मैले अक्टोपसको चित्र कोरेको छु र अक्टोपसमा के कस्ता क्यारेक्टर्सहरू छ त त्यो पनि हेरौँ। यसलाई हामी आर्म्स भनेर भन्छौँ, टेन्टाकल्स, आर्म्सहरू। त्यसै गरी यसलाई हेड, यो आइज, आँखा भयो। त्यसै गरी यसलाई हामी भिसेरल मास र यिनीहरूको टुप्पोमा यहाँ सकर्सहरू पनि हुन्छन्, यसलाई सकर्स भन्छौँ। अब यो यसको क्यारेक्टर्सहरूमा मोलुस्काको शरीर नरम हुन्छ र यो नरम शरीरलाई एउटा क्याल्सियमले बनेको कडा आवरणले ढाकेको हुन्छ र त्यसलाई हामी क्यालक्यारियस सेल भनेर भन्छौँ। कुनै वस्तुको स्पर्शमा आयो भने यो कडा आवरण क्यालक्यारियस सेलले यिनीहरूको शरीरलाई लुकाउँदछ। यसरी मोलस्कन्सहरूले आफूलाई सुरक्षित राख्दछ। त्यसै गरी यिनीहरूको टाउकोमा टेन्टेकल्सहरू हुन्छन्। यसरी आर्म्सहरू जुन देखाएको छ यो टेन्टेकल्सहरू हुन्छन्। यिनीहरूको शरीर असिमेट्रिकल हुन्छ। असिमेट्रिकल भन्नाले दुईटा बराबरी भागमा विभाजित गर्न नसकिने, त्यस्तोलाई हामी असिमेट्रिकल भनेर भन्छौँ। यिनीहरूको पाचन, रक्त सञ्चार र स्नायु प्रणाली जुन हुन्छ, अर्ग्यान्सहरू डेभलप्ड हुन्छ, विकसित भएको हुन्छ। यिनीहरूको जुन शरीर छ त्यो तिनवटा भागमा विभाजित भएको पाइएको छ। जस्तै यहाँ हेड भयो, त्यसै गरी भिसेरल मास भयो र अर्को फुट यानि कि आर्म्सहरू गरेर तिनवटा भागमा विभाजित भएको छ। अर्को फाइलम रहेको छ इकिनोडर्माटा। इकिनोडर्माटा ग्रिक शब्दबाट नै राखिएको छ, जसमा इकिनोज भन्नाले स्पाइन, काँडाहरू र डर्मा भन्नाले स्किन, छाला। यस फाइलममा पर्ने जनावरहरूको शरीर काँडायुक्त आवरणले ढाकेको हुन्छ र यसमा पर्ने जनावरहरू भन्नाले जस्तै सी अर्चिन, स्टारफिस, त्यसै गरी सी लिली आदि पर्न आउँछ। अब यी जनावरहरूको के कस्ता क्यारेक्टर्सहरू छन् त त्यो बारेमा हेरौँ। त्योभन्दा पहिले एउटा स्टारफिसको कस्तो देखिन्छ त्यो चित्र कोरेर हेरौँ। स्टारफिसमा यो स्टार जस्तै, तारा जस्तै आकारको हुन्छ र यसलाई हामी माउथ भन्छौँ। त्यसै गरी यसमा आर्म्सहरू, यसलाई हामी आर्म्स भन्छौँ र यता यसलाई हामी ट्युब फिट भन्छौँ। यो टेन्टेकल्सहरू हुन् जसमा यसलाई हामी टर्मिनल टेन्टाकल्स भन्छौँ। अब इकिनोडर्माटामा पर्ने जनावरहरूका के कस्ता क्यारेक्टर्सहरू छन् त त्यो बारेमा हेरौँ। यस फाइलममा पर्ने जनावरहरूको शरीर स्पाइनी हुन्छ भन्नाले काँडाले ढाकिएको हुन्छ र स्पाइनी स्किन जुन चाहिँ क्यालक्यारियस सेल क्याल्सियमले नै बनेको हुन्छ। त्यसै गरी यिनीहरूको सेपको कुरा गर्दा, यिनीहरूको आकारको कुरा गर्दा कुनै स्टार सेप छ, जस्तै स्टार फिस नै भयो स्टार सेप। त्यसै गरी कुनै लामो हुन्छ इलोङ्गेटेड, कुनै गोलो हुन्छ ग्लोबुलर र कुनै फ्लावर जस्तो आकारको पनि हुन्छ। यिनीहरूको टाउको छुट्याउन सकिँदैन, डिस्टिङ्क्ट हेड हुँदैन।
त्यसैगरी यिनीहरूको माउथ र एनस डाइजेस्टिभ सिस्टममा मुख र मलद्वार दुवै हुन्छ। यिनीहरूले सेक्सुअल रिप्रोडक्सन नै गर्छन् भन्नाले यिनीहरू युनिसेक्सुअल हुन्छन्। प्रायःजसो यिनीहरू समुद्रमा बस्छन्, मरिन वाटरमा, र एक ठाउँबाट अर्को ठाउँमा जानको लागि प्रयोग गरिने उनीहरूको ट्युब फिटबाट लोकोमोसन, लोकोमोटरी अर्ग्यान भनेको ट्युब फिट हो। एक ठाउँबाट अर्को ठाउँमा जानको लागि त्यो ट्युब फिटको मद्दत लिएको हुन्छ। विभिन्न इन्भर्टिब्रेट्सहरू जस्तै जनावरहरूलाई कसरी क्लासिफाई गर्ने त, क्लासिफिकेसन वर्गीकरण कसरी गर्ने त्यो बारेमा पनि केही उदाहरणहरू स्वरूप हामी बुझौँ। र यसरी क्लासिफिकेसन सोद्धाखेरि हामीले वर्गीकरण क्लासिफाई त गर्छौँ, त्यही अनुसार त्यो जुन जनावर छ त्यसको एउटा फिचर क्यारेक्टर्सहरू पनि हामीले एउटा या दुईटा लेख्नुपर्ने हुन्छ। यस्तो खालको प्रश्न परीक्षामा धेरै जसो सोधेको हुन्छ। जस्तै तपाईँहरूलाई स्नेलको क्लासिफाई गर्नुहोस् भनेर आयो भने स्नेल भनेर लेख्नुहोस् र स्नेलको पहिले किङडम, ओके, स्नेल पहिले किङडम लेख्नुहोस् र किङडम कुनमा पर्छ भन्दाखेरि स्नेल एनिमल किङडममा, एनिमेलियामा पर्न आउँछ। त्यसै गरी सब किङडम केमा पर्छ त भन्दा सब किङडम इन्भर्टिब्रेटमा पर्न आउँछ, इन्भर्टिब्रेटा। त्यसै गरी सब किङडम पछाडि कुन आउने भयो त? फाइलम आउने भयो। फाइलम लेख्नुहोस्। फाइलम स्नेल भनेपछि केमा पर्ने भयो? फाइलम यो मोलुस्कामा पर्ने आउने भयो, यिनीहरूको मोलुस्का। र यसको त्यस पछाडि फाइलम पछाडि हामी टाइप लेख्छौँ र टाइपमा कुन भयो त? स्नेल भनेर टाइपमा स्नेल लेख्छौँ। त्यस पछाडि स्नेलको केही दुईटा क्यारेक्टर्सहरू लेख्नुहोस्। दुईटा क्यारेक्टर्समा स्नेल मोलुस्कामा पर्ने भयो। सो मोलुस्कामा पर्ने मा दुईटा क्यारेक्टर्समा स्नेलको शरीर सफ्ट हुन्छ, कमलो हुन्छ र त्यसलाई क्यालक्यारियस सेलले ढाकेको हुन्छ। भनेपछि पहिलो क्यारेक्टर्समा लेख्नुहोस् soft body covered with calcareous shell. त्यसै गरी दोस्रो क्यारेक्टरमा कस्तो हुन्छ त? तिनीहरूको शरीर असिमेट्रिकल हुन्छ, their body is asymmetrical भनेर यसरी दुईटा क्यारेक्टर्सहरू तपाईँले लेख्न सक्नुहुनेछ। त्यसै गरी यसरी अरू विभिन्न जनावरहरूको क्लासिफिकेसनहरू वर्गीकरण सजिलै तरिकाले गर्न सक्नुहुनेछ। हामी आजको पाठको अन्त्यतिर आइपुगेका छौँ। हामीले आज मुख्य रूपमा यी कुराहरूको बारेमा अध्ययन गर्यौँ। पहिलो, इन्भर्टिब्रेट्सहरू र भर्टिब्रेट्सहरू भनेका के हुन् र इन्भर्टिब्रेट्सहरूमा के के फाइलमहरू छन् र ती फाइलममा पर्ने जनावरहरूको के के फिचर्सहरू छन् त त्यो बारेमा हेऱ्यौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु, जुन परीक्षाको लागि मात्र नभएर पाठको बुझाइको लागि पनि आवश्यक छ। मेरो गृह कार्यको पहिलो प्रश्न रहेको छ, इन्भर्टिब्रेटाको विभिन्न फाइलाको नामसहित केही फिचर्स र उदाहरणहरू लेख्नुहोस्। हर्माफ्रोडाइट र ट्रिप्लोब्लास्टिक भनेको के हो? निम्न जनावरहरूको दुईवटा फिचर सहित वर्गीकरण क्लासिफाई गर्नुहोस्। यसमा पहिलो हाइड्रा, दोस्रो हाउसफ्लाई, तेस्रो टेपवर्म र चौथो एमिबा। यी प्रश्नहरू अवश्य गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? केही पनि समस्या या सुझावहरू छन् भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।